यो स्ट्याग बिटल इन्सेक्ट्स हैन, यो किरा चाहिँ हाम्रो पूर्वी नेपालको कोशी प्रदेश अन्तर्गत सङ्खुवासभा जिल्लामा पर्याप्त मात्रामा पाइन्छ। यो चाहिँ अब विशेष गरी तपाईहरू जो कोहीले पनि देखिराख्नु भएको, यसको चाहिँ विभिन्न प्रजातिहरू छ। यो स्ट्याग बिटल सम्बन्धी जो कोही जानकार हुनुहुन्छ र यो सम्बन्धी केही तपाईहरूलाई थाहा भएमा सम्पर्क गर्नुहोला। हामीसँग चाहिँ पर्याप्त स्ट्याग बिटल इन्सेक्ट चाहिँ यो किरा चाहिँ हामीसँग छ हैन। यसमा चाहिँ विभिन्न प्रजातिहरू छ, लामो सिङ भएको हैन, छोटो सिङ भएको, एक सिङ्गे भएको हैन, ठ्याक्कै गैँडाकै स्वरूप भएको किरा पनि हामीसँग छ हैन। हामीले चाहिँ जम्मा गरेर राखेका छौँ, हामीसँग चाहिँ पर्याप्त छ। जो कोही सम्पर्कमा आउनु चाहनुहुन्छ र यो किरालाई पाल्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यो स्ट्याग बिटल किरा भनेर चाहिँ कुनै समयमा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ अब भाइरल भइरहेको थियो हैन। अब यसलाई बहुमूल्य किरा पनि भनिएको छ, सायद त्यो समाचारलाई भाइरल बनाउनको लागि बहुमूल्य भनिएको होला। यो किरा चाहिँ पर्याप्त रूपमा चाहिँ सङ्खुवासभा जिल्लाका गाउँपालिकाहरूको जङ्गलहरूमा भेट्न सकिन्छ हैन। तपाईहरूलाई चाहिँ स्पष्ट रूपमा जानकारी गरौँ। यो चाहिँ राति बत्ती बाल्दाखेरि बत्तीमा आउँछ। यसको विभिन्न प्रजातिहरू छ, ठ्याक्कै गैँडाकै स्वरूप भएको पनि छ हैन। यसमा लामो लामो दाँत भएको, छोटो दाँत भएको, अनि शरीर लामो भएको, छोटो भएको, भुँडी सानो भएको, टाउको ठुलो भएको, टाउको सानो भएको, भुँडी ठुलो भएकोदेखि ल्याएर धेरै खालको चाहिँ यो स्ट्याग बिटल इन्सेक्ट चाहिँ हामीसँग छ हैन। जो कोहीलाई चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला र यसको बारेमा जानकारी दिनुहोला। र यसमा चाहिँ अब हेर्न लायक चाहिँ छ हैन। यसको उपयोग केमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अब सामाजिक सञ्जालमा भन्ने अनुसार उपयोगी छ भन्ने सुनिएको छ। तपाईहरूलाई यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला अनि भिडियोलाई सेयर गर्नुहोला, किनभने यो बहुमूल्य हो भने हाम्रो नेपालको जङ्गलहरूमा चाहिँ पर्याप्त भेट्न सकिन्छ, पर्याप्त हामीसँग छ। यो जानकारी गराउँदै तपाईहरूलाई यो भिडियो कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई।